जाने ढुङ्गामा है, यो चाहिँ देख्न सक्नुहुनेछ हाम्रो भतिजले। देउताहरू यस्तै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ बस्छ, के गर्नु। सिद्ध सिकारी यसरी मान्दै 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 हाम्रो
ग्याङ।
यङ जेनेरेसनहरू आमामा, उडेको चरा पक्रिने उमेर यो। आइदिनु होला, साह्रै मिठो मोमो, सेकुवा, थुक्पा, चिकन चिल्ली एकदम दामी छ है त। एसकेभी भ्लग, एसकेभी है, एसकेभी। भूमि पूजक, पितृपूजक
जाने हो।
भन्दै छ त्यो मन्दिर, नयाँ मन्दिर उहाँ नछिनले पत्ता लगाउनु भएको हाम्रो भतिजले। भनेपछि हामी त्यहाँ जाँदैछौँ त अब। नभई नहुने चिजहरू हेलो दर्शक नमस्ते सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई, सबैजना आराम सन्चै हुनु, आराम सन्चै रहनुहोस् भन्ने कामना गर्दछु। सधैँ सधैँ भगवान्सँग तपाईँहरूको स्वास्थ्यको कामना गर्दछु। र हामी पनि सन्चै नै छौँ। र आज चाहिँ विशेष भनेको हामी कहाँ जाँदैछौँ त यो साउनमा भन्दाखेरि, हाम्रो यो माथि लेख मुडे भन्ने ठाउँमा चाहिँ भुल्के भन्छ, जहाँ चाहिँ धामीहरू, धामी,झाक्री बिजुवाहरू सबैजना भेला भएर चाहिँ आफ्नो मन्त्र अथवा मुदुमबाट चाहिँ आफ्नो शक्ति प्रदर्शनदेखि लिएर त्यहाँ शरण पर्ने काम गर्छ। जुन देवधान छ त्यहाँ चाहिँ शरण पर्छ धामीहरू। र आज खोटाङभरिको जति पनि धामीहरू छ त्यहाँ भेला हुने सम्भावना छ। र जो को के कति भेला हुन्छ तपाईँलाई सबै देखाउनेछु, हेर्दै गर्नुहोला भन्न चाहन्छु है त। अनि त्यहाँ बजार पनि लाग्छ ठुलो, त्यहाँ बजार पनि घुमेर आउनेछु र आमाहरूलाई म लिएर जानेछु। आमा र म चाहिँ बाइकमा भने अरू चाहिँ हिँड्दै जानेछ भन्दै उताको भिडियोहरू म तपाईँलाई देखाउनेछु, के कसो हुनेछ सबै हेरिदिनु होला है त अन्तिमसम्म। र जो जति नयाँ हुनेछ तपाईँलाई पनि सब्सक्राइब गरेर गइदिनु होला, म आभारी हुनेछु, ताकि मेरो भिडियो तपाईँलाई पोस्ट गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन जाओस् है त। ओके, बाई बाई। ल दुईजना पनि तयार भइसक्यो, सानो छोरी र आमा, भाउजू चाहिँ भित्र तयार हुनुहुँदैछ भने हामी चाहिँ लाग्दै गरौँ है त। अरे पानी आउँछ त्यहाँ?
यो ढाका नै आज फेरि के ओढ्नु चाहिँ ढाका नै।
हँ?
अर्को थियो कहाँ छ कुनै लुगाहरू पनि बाक्लो थियो।
ल जाउँ, अहिले पानी झन् कुट्ला जस्तो भयो। ल है, त्यहाँसम्म त जान्छ होला, अटो चाहिँ आउँछ होला नि त, अटो होइन?
दोस्रो लाग्यो नि।
अटो आउँछ होला, आउनु चाहिँ अब 4-5 दिन होला।
चारजना मजाले बिजी जहाँ ओर्लिनुपर्छ अप्ठ्यारो ठाउँमा नभए त हुन्छ कि। ल भाउजू आउनुहोस् है। हजुर ल हामी चाहिँ ल आमा र म चाहिँ लागियो। अगाडि हाम्रो भाइ भतिजहरू गइसकेको छ, युवाहरू है त। हेर्दै गर्नु होला। मेरो भिडियो प्रायः है यही ठाउँबाट स्टार्ट हुन्छ, के गर्नु ठाउँ नै यस्तो छ त है त। अब हेरिदिनु होला, हामी सरर लाग्नेछ है त। ल अहिले चाहिँ हामी ठ्याक्क यो रत्नपार्क जिरो पोइन्टमा आइपुगेको छौँ, हाम्रो बामलङतिर छुट्टिने बाटोमा। यहाँ भतिजहरू कता कता छ को, अब एकचोटि फोन गरौँ।
यो रक्षाबन्धनमा टन्नै उपहार एनसेल एपबाट 399 रुपैयाँ।
ल उठाएन भतिजहरूले केटाहरूले, अब सायद गइसक्यो कि हामी लाग्छौँ, मासतिरै भेट्नु पर्ला। ल अब हामी मोडिएर हामी यता उँभो मोडेतिर लाग्यौँ है त। हेरिदिनु होला, हेर्दै गर्नु होला।
1 hour later.
ल चाहिँ पुग्यो, ए भतिजहरू पनि आइपुगेछ के आइपुग्यो होइन त।
बेलुका फेरि हुन्छ त।
ल ठिक छ,
प्रायः भुल्के मुढेको जिन्दाबाद जतातता गयो भने।
आइपुगेछ है हाम्रो
ग्याङ।
यङ जेनेरेसनहरू। आमामा, उडेको चरा पक्रिने उमेर यो।
अनुहार हेर्दाखेरि उडेको त पक्ला देखिन्छ होला।
उडेको चरा पक्रेर भर्खर भुटेर खाएर आएको छन्। तल मान्छे भेला हुँदैछ नयाँ रिसोर्टमा चाहिँ केही देखेन।
उनीहरू साथीहरू हिँड्नु तल।
हिँड्यो दिक्कै लगाइपुगेको छौँ। ओमराज लिएर आउँदा के अरे ओम प्रकाशले लिएर आउँदैछ, हाम्रो भाउजू र सानो।
के बाइकमा?
ओमप्रकाश बाइक लिएर झर्छ हो।
तल अहिले त पुगेर भेटिसक्यो। कहाँ जाने तिमीहरू? मुन्नुम
कहाँ जानु उता जाने र त्यो
ऊ कान्छा जाने भयो, म चाहिँ गएर आउनु पऱ्यो।
तपाईँको त मेन त छुटाउनै होइन त्यहाँ त झन्।
गएर आउँछु म।
त्यहाँ जानु भन्नु
तिमीहरू गयो भने माथिकोमा जाने होला होइन?
पऱ्यो कि भुल्केबाट
यहाँ पनि लाग्छ होइन र?
यहाँ त सानो हुन्छ त, त्यो त लास्टमा आउँछ, त्यो पनि भरे आउँछ भन्दैन, अर्कै आउँदैन। एक दुईजना आयो भने आयो, मेन भनेको परे हो क्या।
ल कान्छा र म गएर आउँछु नि त, नत्र होइन तिमीहरू नआयो नि म।
तिमीहरू के जाने हो? के बाटो खत्तम छ, जान्छ बाइक जाने।
ल अब हामी यहाँ आमालाई चाहिँ म सायद मित आमाकोमा छोडेर अनि म भुल्के गएर उताको म खिचेर आउनेछु। हेर्दै गर्नु होला है त। हामी कान्छासँग जान्छौँ, हामी अरू कान्छासँग म जान्छु। ल हामी मुने डाँडा पुगेर त्यहाँदेखि चाहिँ हामी पैदल यात्रामा जाँदैछौँ है त। भुल्के बजार चाहिँ त्यहाँ पनि लाग्छ र अन्तिममा धामी भनेको यहाँ माथि डाँडामा आउँछ। त्यहाँ पनि चाहिँ एउटा नयाँ देउताथान पत्ता लगाएको छ हाम्रो धनीराम नछुङ भतिजले। त्यही भएर लास्टमा यहाँ आउनेछौँ। पहिले चाहिँ उता जाँदैछौँ है त हामी। ल अब हिँडेर लाग्यो है त हामी चाहिँ। यो अब यहाँदेखि चाहिँ चट्ट हिँडेर लगभग 15-20 मिनट जति लाग्छ होला त्यो देउधाममा जानको लागि चाहिँ। ल हामी जाँदैछौँ। अगाडि गइसक्यो मेरो पार्टनर, मेरो टिमहरू चाहिँ, भने म पछि पछि जाँदैछु। हेरौँ कस्तो हुन्छ। आइपुगिसकेछ जसो राजा सैसै गर्दै त। ए अरे आइसकेछ त नि। ल हेर्नुहोस्, उहाँ देउधाम पुगेर पनि भुल्के पुगेर पनि यहाँ त आइसक्नु भएछ भने अब यहाँ माथि एउटा नयाँ धाम छ, त्यहाँ चाहिँ हुनेछ। सै राजा सै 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 रानी सै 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 सै। अनि फर्किसकेछ त धामीहरू, कि अझै बाँकी छ? सै राजा सै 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 राजा सै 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 सै। ओहो दाजु ल मामा नमस्ते भन, उहाँ सकिसक्यो क्या?
हजुर, अब सकिनु आँट्यो, मान्छे आउँदैछ जाँदैछ, आउँदैछ जाँदैछ।
आउँछ धामीहरू आउँदैछ छैन? आउने क्रम छ?
छ हजुर।
ए ल हस्, यतै भेटौँला भरे एकछिन है त। हामी लगभग नजिकै आइपुगेको छौँ। यहाँ हो भुल्के लाग्ने ठाउँ चाहिँ। ल हेर्नुहोस् यहाँ। ल मान्छेहरू ए पहिले जस्तो लाग्न छोडेछ, पहिले धेरै लाग्थ्यो।
अझै आउँदै माग्दैन रहेछ, नागा त नम्बर चाहिँ माग्दो रहेछ।
ल देउधाम पुगेर फर्किनेहरू पनि लगातार आउनुहुँदैछ। हामी जाँदैछौँ। मेन भनेको चाहिँ हाम्रो पहिले लाग्ने ठाउँ चाहिँ त्यो पारी थियो, पहिले चाहिँ यो डाँडामा लाग्दो रहेछ। त्यो डाँडा र यो डाँडामा यति मान्छे हुन्थ्यो पहिले त, आमामामा भन्नै नपर्ने। यो बाटोमा पहिला टेक्ने ठाउँ हुन्थेन, धामीहरू नै 20-25 जना हुन्थ्यो। अहिले त धामी पनि धेरै घटेछ। म लगभग लगभग अहिले आएको भनेको 20 वर्ष 15-20 वर्ष पछाडि आएको भुल्के। अहिले त्यति धेरै मान्छे नहुने रहेछ है त। त्यही पनि म जाँदैछु, अब तपाईँलाई देखाउनेछु है त। हाम्रो मेन धामी भनेको हाम्रो धनीराम नछु मामा माथि बस्दैछ देउथानमा, म देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। ल विशेष हाम्रो देउधान चाहिँ यो है, हाम्रो यहाँ चाहिँ धामीहरू नहुने काम गर्छ। ल जय भुलभुले भुल्के, ल हे जय भुल्के, ल देउधान है, नाक नाकिना सब रक्षा गरिदिएको सबैको। ल नुहाइ यति भयो, चोखो चोखो भयो। नानीलाई पनि गरिदिनुहोस्। ल अब हामी माथितिर जान्छौँ है त। नआउनु पर्यो नि त हजुर।
सब्सक्राइब हाल्नु चाहिँ के छ भ्लग?
एसकेभी ब्लक, एसकेभी है, एसकेभी हजुरलाई ल धन्यवाद।
SKB vlog.
माथितिर आउनुहोस् है, हामी जाँदैछौँ। उहु ल सल्लल्ल भएको। ए बिसा सक्यो ठ्याक्क आइ पनि पुग्यो, सक्यो पनि छ।
ठ्याक्क सक्यो है, तपाईँहरूलाई देखाउन सकिनँ। जाल्पा देवी। जाल्पा देवी पुजारीहरू। ल यहाँ चाहिँ यसो टिका लाउने ठाउँ है त। सरी, यहाँ चाहिँ अब नामान्तरण पनि गरेको छ। जस्तै अब कालीनाथ, सिद्ध सिकारी, यसरी मान्दै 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 धामी नछुन बिजुवाहरूले चाहिँ यसरी प्रत्येक देवताहरूलाई चाहिँ बल माग्दै माग्दै जानुहुनेछ। ल तल चाहिँ हाम्रो के छ, भागीरथ गङ्गा जल सिकारी। त्यहाँ छ अनि यहाँ चाहिँ अनि तपाईँले देख्नुहुन्छ सुन झाँक्री, रुपे झाँक्री, रुपै झाँक्री, सुन झाँक्री, रुपै झाँक्री है त। यो कलललको पानीलाई हेर्नुहोस् यहाँहरूले। दारे सिकारी, यहाँ चाहिँ दारे सिकारीलाई बल माग्नुहुन्छ हाम्रो नछुनले। ल त्यहाँ यता लगुनहरू पनि छ। अनि ल जाँदैछ है त। पछाडि हेर्नु सक्नुहुनेछ धेरै हाम्रो यहाँ अब बजार भर्न र देउधान मान्नको लागि आइपुगेका छन्। नामनुङ सिकारी यहाँ चाहिँ
थुम्बा थुम्बा मैदानी
यो चाहिँ यो फुर्के चाहिँ अब 1 2 3 4 5 6 7, 7 पालि चाहिँ यहीँ नै गाडेर छोडी जाने होला सायद मेरो विचारमा। यहाँ हुनुहुन्छ। ल हस्, अब यो तल चौरमा पुगेर चाहिँ एकछिन हामी त्यहाँ धामीले बल माग्छ एकछिन, भनौँ न चिन्ता बस्छ। हाम्रो धनीराम नसुन चाहिँ यता हो। यहाँ कहाँनिर बस्ने हो हाम्रो अब एकछिन? यहाँ बस्छौँ, अनि त्यसपछि पर जान्छौँ होला होइन,
हजुर एकछिन बस्छु अनि हजुर हामी दर्शना देवीकोमा जान्छौँ हामी।
पर नयाँमा। ए दर्शना देवी के भन्नुभयो?
यता तामाङ गाउँमा हाम्रो छ होइन, कन्या देवी भन्छ
ए हजुर हजुर, ए हस् ल, हजुर हामी सँगै जाउँ त्यहाँ है त। अब धामीले एकछिन यहाँ चाहिँ बल माग्नुहुन्छ अनि देख्न सक्नुहुनेछ है त।
टिका बसेर बनाएर हामीलाई कष्ट भएर हुन्छ, टिपेटिराख्नु त हुन्छ नि।
हजुर हजुर, हाम्रो धामीले नभई नहुने चिजहरू हाम्रो यो सिसो दाउरा हो, काउलो पनि भन्छ यसलाई।
हाम्रो धनीराम राई हुनुहुन्छ, जो मेन पुजारी चाहिँ उहाँ नै हो, जो यहाँ त्यहाँ भएको देउताहरूलाई चाहिँ पुज्ने चाहिँ उहाँ नै हो भने हाम्रो भतिज हाम्रो। अब यहाँदेखि चाहिँ हामी पर कन्या देवी मन्दिर भन्नुहुँदछ, त्यो जो कन्या देवी मन्दिर नयाँ भन्यो हामीले अघि जाने ठाउँ, त्यो चाहिँ उहाँले नै पत्ता लगाउनु भएको है, अरू कसैले पत्ता लगाउन सकेको थिएन, तर उहाँले रातारात पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ अहिले देउतास्थान पुरै मान्ने गर्छ। अब त्यहाँ पनि देखाउँदैछु तपाईँहरूलाई हामीले। अब यहाँ नछुक चाहिँ अब मुन्दी गर्न आँट्नुभयो त, बिसाउन आँट्नुभयो। यो बिसाएपछि चाहिँ हामी लगभग अनि त्यसपछि पर नयाँ जो मन्दिर पत्ता लगाउनु भएको छ त्यहाँ जाँदैछौँ है त, तपाईँहरूलाई देखाउँदैछु। मुन्दी भनेको चाहिँ हाम्रो भाषामा बिसाउनु है, बिसाउनु आँट्नु भएको छ। यता हाम्रो भेनाजु हुनुहुन्छ, देउती भकुनी लगाएर हेरिरहेको छ त। के छ हौ कान्छा?
पोहोर त मान्छे छैन, पोहोर त कम्ती छ यहाँ, बजार बजार पनि
छैन रहेछ यसपालि त, बिच
सर के भएर मान्छे नै आएन सर यहाँ?
झन् पहिले हाम्रो पालामा। अब यो दोस्रोचोटि भयो भने तेस्रोचोटिको तालमा चाहिँ पुरै नछुङ बिसाउनु हुनेछ, मुन्दी गर्नुहुनेछ है त। अनि त्यसपछि नयाँ मन्दिर जानुहुनेछ। ल नछुङ चाहिँ अहिले मुन्दी गरिसक्नु भयो भने अब हामी नयाँ मन्दिरमा जानेछौँ त यहाँबाट।
कहाँ पुग्यो भन्दा चम्लुङ।
चम्लुङ रे,
चम्लुङ।
नगिनले हेर्दैछ है, नगिनले हेर्दै मार्ला।
अनि यसलाई त अनि भिडियो त मान्छे नि नदेखिने हो त।
ऊ पर छ नि डाँडामा,
पोहोर त यहाँ त सानो भिड थिएन।
यसपालि थोर भएछ है। ल भुल्के देउको आशीर्वाद लाग्यो कान्छालाई। भुल्के देउधानको चाहिँ यो चाहिँ प्रसाद स्वरूप है, गाईलाई छुटाउनु हुँदैन नि,
सालै पछिको भुल्के छुटाइँदैन नि फेरि, यस्तै चिजहरू हो र के।
जबसम्म गाउँमा होइन तपाईँ छुटाउनु हुँदैन।
यता कान्छीलाई अब थोरै बाबुले यता
म त टिका लगाइदिन्छु टिका। यसो होइन नै होइन खान नखाऊँ ला सरी।
अलिकति खाइदेऊ न, अलिकति लग
ल मलाई
हो र। ल ठिक छ, आशीर्वाद लागोस् कान्छीलाई पनि सदैव।
आशीर्वाद लागोस् मलाई। मैले शिरमा चढाइदिएँ मुखमा
ल ठिक छ, हस्। ल यो अझै रह्यो है, यो भरे बोक्नु पर्छ। हाम्रो भेनाजुलाई ल अलि लिनु नि त भेना, नानालाई म देखाउँदिनँ कि यो भिडियो।
ल ल ल ल।
ल न खिचौँ त एउटा है मजाले मिलेर। यस्तो व्यवस्था त खासै छैन रहेछ। ल अब यो पर जो जलकन्या कि के भन्दैछ त्यो मन्दिर, नयाँ मन्दिर उहाँ नछिनले पत्ता लगाउनु भएको हाम्रो भतिजले भनेपछि हामी त्यहाँ जाँदैछौँ त। अब चट्टसँगले त्यताको यात्रा गर्दैछौँ हामी, सबैजना जाँदैछौँ। कमान चिसो छ क्या, धेरै चिसो भइसकेको छ, बाटो यस्तै छ। ऊ ज्ञान दाई पनि आएको, तन्किँदैछ हाम्रो ज्ञान दाई। हेर्नुहोस् मान्छे। हजुर म जान्छु त भन्छु, खै बाटो छैन, बाटै छैन हाम्रो कान्छा, हिरो कान्छा पो यस्तो गाडी। दुईजना भतिजाहरू यो बाइकमा कुदेर दुईजना पर्छ त, को रहेछ भन्छ त। धामी झाँक्रीहरू चाहिँ यसरी नाच्दै खुल्दै जाने चलन छ हाम्रो यता। ल अब हामी पछि पछि जानेछौँ है त। नर्सिङहरू चाहिँ यसरी ढोल ढ्याङ्ग्रो ठटाउँदै हामी चाहिँ सही राजा सही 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 रानी सही सही भनेर सबैलाई देउतालाई पुकार्दै बल माग्दै जाँदैछौँ है त। गुरुहरूबाट यसरी सुनेर नाच्दै खुसी हुँदै सेरी देउथानमा चाहिँ हामी जाँदैछौँ। विशेष धामीहरूको चाहिँ बल माग्ने समय हो यो साउन महिना भनेको चाहिँ धामीहरू गुफा बस्ने, त्यति बेला चाहिँ बल माग्ने गुरुहरूसँग भने देउथान हरेक नागनागिमादेखि लिएर सबैलाई बल माग्ने काम गर्नुहुन्छ है त। हेर्दै गर्नुहोला। ल हामी फाइनली यो मुडे मेन बजारमा आइसकेका छौँ सबैजना। अब त्यहाँदेखि हामी नयाँ हाम्रो जो नयाँ मन्दिरमा चाहिँ हामी लगभग यहाँदेखि अब धेरै छैन, 100 मिटर 200 मिटर जति अगाडि छ, हामी त्यहाँ देखाउनेछौँ है त सबैजना।
हामी नजिक नजिकै आइपुग्यौँ होला भन्ने मलाई लागेको छ। म पनि पहिलोचोटि जाँदैछु है त यो मन्दिरमा चाहिँ। ल हामी लगभग अब नयाँ जो मन्दिर पत्ता लगाउनु भएको थियो त्यो मन्दिरमा लगभग आइपुगेको छौँ। यहाँ हेर्नुहोस्, अनि माथि पनि छ, ऊ माथि मान्छेहरू छ। मन्दिर चाहिँ त्यो हो। म माथिबाट खिच्ने छु है त। अब हेर्न सक्नुहुनेछ यहाँ चाहिँ अब धामी हाम्रो नसुम चाहिँ यहाँ बस्छ है त चिन्ता। अहिले चाहिँ हामी ठ्याक्क यो नयाँ मन्दिरमा आइपुगेको छौँ है त, नयाँ देवधाममा आइपुगेका छौँ। यो चाहिँ लगभग 2 वर्ष भयो होला पत्ता लगाएको नसुमले। यता पनि बस्नु ल म चाहिँ यहाँ अब अलिक भिड भएकोले गर्दा म जाँदैछु। यहाँ पूजापाठ गर्नुहुँदैछ। यो चाहिँ उहाँले नै पत्ता लगाउनु भएको है त देवधाम चाहिँ, त्यो भएर। यहाँ पनि पूजा गर्नुहुँदैछ। जल सिकारी है यो चाहिँ।
इ거 괜찮아. 사고가 달라고. 간지나고 아니나고 뭐고 수비끼 미타가 काइदानी 예름이다니 정말 수마마이다니오 입자 비마이 한라비티레 시세버티레 뭐 버쭈르니 롱마나 탈라고 여러 미타가 니 사이다니 보테이다니 입자 비마이다니 나 한라비티레 시세버티레 बोकान्छ है फेरि जल्सी गरी पकडा।
हामी भूमि पूजक पितृ पूजक भएकोले गर्दाखेरि
पानी छैन भने चढाउनुहोस्, चढाउनुहोस्।
भन्दा हुन्छ, म यसरी गएको है, होइन, म यसरी त पाएँ होइन, तपाईँको त मनसाय हो नि त एकदम ठुलो। म यसरी आएको हुँ होइन, म त होइन
जलसिकारी है यो। एकदम यो नाच
तपाईँले शक्ति दिनु गर्ने हो भनेर भने है कुरा दिँदा
यहाँ मान्छेको हालत कस्तो छ भन्ने कुरो आफूले होइन, तर पनि
ल यहाँ पनि सक्यो भने अब अझै दुई ठाउँ छ हाम्रो मन्दिर पूजा गर्नुपर्ने ठाउँ, दुई ठाउँ छ है त। जाँदैछौँ हामी त्यहाँ पनि गएर चाहिँ पूजा गरिसकेर बल्ल चौरतिर जान्छौँ हामी। दुईजना उठाउँदैन फेरि। अब हामी लास्ट मन्दिरमा जाँदैछौँ है त, लास्ट होला सायद यो। यस्तो छ बाटो, ल हेर्नुहोस्। फेरि देउताहरू यस्तै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ बस्छ, के गर्नु।
हिमाल जाने हिमाल जानुपर्छ।
बाटो यस्तै अप्ठ्यारो छन्, बाटो यस्तै छ है। ल हाम्रो चाहिँ यो लगभग हाम्रो अन्तिम यो ठाउँ होला होइन, अब अर्को पनि छ अझै।
माथि छ अर्को
पोखरी छ लट्ठे झाँक्री, यो चाहिँ लट्ठे झाँक्री होला।
ए ल ठिक छ अब। ए लट्ठी झाँक्री त्यहाँ छ, लट्ठी झाँक्री बस्ने ठाउँ। यो चाहिँ यहीँ चढाउने होला सायद। नर्सरी निस्किनु भयो त। ल यहाँ पनि लगभग सकियो। अब अन्तिम हाम्रो माथि एकजना एउटा मन्दिर छ लास्ट, त्यसपछि हाम्रो चौरमा गएर चाहिँ एकछिन हामी धामी नाच्नु हुनेछ है।
सब भोगा क्या डोलेहरू बोल्नु नि त, मान्छे पनि भन्दैन।
ल हामी लाग्यो है त मास्टर फेरि अब। ल हाम्रो डाँडामा चाहिँ लगभग आइपुग्यो है त हामी फाइनल्ली।
तयार गरिएको दूधकुण्ड पोखरी। ल, दूधकुण्ड पोखरी है त यो। दूधकुण्ड पोखरी चाहिँ कहाँ छ भने यहाँनिर लेखिरहेछ, हेर्नुहोस्। दूधकुण्ड पोखरी। यहाँ आएपछि लगभग एक घन्टा चाहिँ घुम्नु अरे, घुम्दैछौँ हामी। यो दूधकुण्ड पोखरी पनि तीनचोटि घुमिसक्यो, तीनचोटि। अनि त्यही भएर हामी अब लाग्दैछौँ है त।
पनि बिसाइसक्यो है। ल अब चाहिँ यो नछुनहरूले अहिलेसम्म बिसाउनु भयो, अब बिदा माग्नु हुँदैछ है त। यहाँबाट बिदा मागेर जानु हुँदैछ अब। ओ दाजु ल आजको लगभग यो भुल्केको अब पनि यति नै हो, मुन्दी गऱ्यो। अब भने आफ्नो घरमा गएर चाहिँ चट्ट बस्ने काम हुन्छ है त। अब सबै धामीहरू घर जान्छ, अब हामी पनि घर जान्छौँ, यति नै हो। अब घरतिर गएको अब म त देखाउने छु तपाईँहरूलाई है त। त्यस्तै अब धामीको घरतिर चाहिँ हामी जानु मिल्दैन, उहाँहरूको घर अर्कै ठाउँ, हामी अर्कै गाउँ हो, त्यही भएर है त। ओके बाबा। यहाँको सम्पूर्ण अब देवधानमा पूजादेखि लिएर होइन चिन्ता बस्नुदेखि लिएर हाट बजारहरू सबै लगभग उठिसक्यो भन्दा पनि भयो। त्यही भएर चाहिँ अब सबै आफ्नो घरतिर जाँदैछ मान्छेहरू।
त्यो चाहिँ माउलो चाहिँ सोल्मा भन्छ जग्गा घर चाहिँ उठ्यो पल्लो सोल्मा
ए म त यहाँ माथि दाखुरीको
होइन सानो
जस्तो लागेर नि। ए छोरा हो,
छोरा रहेछ सानो।
चित्त बुझाउने भयो भान्जी।
दाजैको मकै यो अस्ति हामी यहाँ दाल भन्दै थियौँ यहाँ बिचारी बिचारीको दाइ भन्छ
कसको? ए यो बिचारीहरूको हो? ए भएर त जुगा पनि अतालियो होला, कसलाई टोक्नु टोक्नु। ल अब यहाँको सम्पूर्ण भिडियो तपाईँले हेरिहाल्नुभयो भने अब हामी तल हाम्रो एभरेस्ट भ्यू टावर रिसोर्टमा चाहिँ हाम्रो नयाँ हाम्रो गाउँले काका र भाइले खोलेको, पहिले योभन्दा अगाडिको भिडियोमा तपाईँले देखिसक्नुपर्छ। हामी त्यहाँ गएर खाजा खानेछ है त।
अब जाँदैछौँ आमा र म है त। आऊ आऊ न।
झर्छ नाना तँलाई झर्नै भनेको
ल
मस्त।
अलिक चेपिएर बस्छ न। यहाँबाट दायाँ लाग्नुपर्छ हामी। खै यही भित्री कोठा होला नि। ल हामी लगभग आइपुग्यो है त रिसोर्टमा। खोइ त ल हामी यो एभरेस्ट भ्यू अर्ग्यानिक फार्ममा चाहिँ आइपुग्यो। यता सिँढी राम्रो बनाएको छ अहिले चाहिँ। ल यही है हाम्रो फार्म चाहिँ।
यहीँ बस्दा मलाई के हुन्थ्यो? एउटा ठुलो
सबै नमस्ते।
नातिनी कान्छा अघि देखेको म त हिँड्नु लाग्यो।
भर्खर आइपुग्यो। थुक्पा ए हुन्छ, टाढो ओह्रालो बाटो है, बिस्तारै झर्नुहोस् न।
ओह्रालो कसलाई थाहा छैन, तर मामदेखि चाहिँ यस्तो अलिक खतरा छ कि।
हजुर हो हो
म त राति माछा त उठ्छु म त पखेटा छैन, हिँड्छु भने खुट्टा छैन, मसँग कुरा छैन।
हजुर हजुर। एकचोटि हामी यता हेरौँ है के कसो छ।
खै त दिप्छ।
ए यहाँ भिडभाड रहेछ, भिडभाड रहेछ, भिडभाड रहेछ। राम राम राम। नमस्ते नातिमा बुहारी। के छ भतिज? ठिक छ, नमस्ते। अस्ति देख्दा देखिरहेको थिएँ यतातिरको। कति पो भएको तिमी आएको त? 20-25। बाबा पनि आउनु भएको थिएन? गइहाल्नु भयो? ए ल ठिक छ। के छ? आउनु परेन त नि, वर्ष दिनमा आउने यो आँटे हाम्रो भुल्के। अनि त्यही त नआएर भयो त। ए हाम्रो भतिजहरू यता रहेछ। ल धमाधम दिँदैछौ। ल सर्भ राम्रो गर्नुपर्छ है। बाबा आउनु भएन क्या?
बाबा यहाँ तल हुनुहुन्छ अङ्कल।
तल हुनुहुन्छ? किचनमा पो जानु पऱ्यो, जहाँ त किचनमा जानु पऱ्यो। को को रहेछ तल? किचनमा जान्छु है त म। किचनमा के के गर्दैछ किचनमा हेरौँ। हेलो दर्शक नमस्ते सबैजनालाई। हे नमस्ते नमस्ते नमस्ते। ल ठिक छ, ल ठिक छ। किचनमै पो आइयो।
होइन, ठिक छ दाइ।
ठिक छ।
हजुर।
हिजो सेकुवा बनायो के?
सेकुवा हजुर दाइ, तयारी।
मोल्यौ?
तयारी हुँदैछ बाबु यहाँनिर।
ए ए ल ठिक छ, ठिक छ। हो सही गरेछ आज चाहिँ। यो हो नि एकदम गजबले। ल सेकुवा पनि चट्टसँग मोलेर दामी बनाएको छ। यो हो नि त तरिका। मोमो पनि बनाउँदो रहेछ। मोमो के खान्छ तिमी? मोमो कि? मोमो त आज पातलो राम्रो खालको रहेछ त, लामो लामो मोमो खाइदेऊ नि त है।
अब आउँछ सबैजना आउँछ एकचोटि खाऊँ न हामी।
यता चाहिँ चट्ट सिकुटी पाक्दैछ त हाम्रो कान्छाले पकाउँदै।
बिल्कुल बिल्कुल, कुकम्यान फेरि यता
हाम्रो कुकमेन, हाम्रो संसारी कान्छा, हाम्रो स्पेसल कुक है।
जेमा पनि हानिन्छ नि त
राको हो नि त यो।
एकदमसँग।
ल ठिक छ। यता कुखुराको पखेटा।
पखेटा।
हामी सेकुवातिर जाउँ है त अब। यहाँ चट्ट टट्ट टट्ट टट्ट
पोर्क हजुर, पोर्क
फोर्क चट्ट हामी यो चाहिँ अर्ग्यानिक ढुङ्गामा है।
अर्ग्यानिक।
यो चाहिँ देख्न सक्नुहुनेछ हाम्रो भतिजले चट्ट टट्ट बोल्दैछ नि त। आमामामा यो हो नि तरिका। यो त हाम्रो दाजै जानुभएको छ। ढुङ्गा कहाँबाट खोजेर ल्यायो भतिज?
यो त के अरे उता ओलाङचुङ गोलाबाट अरे हौ बाबै।
राम्रो राम्रो सकिगयो नि, ठाउँ सुन्दै खानु मन लाग्यो अरे। ल ठिक छ।
यो साथीहरूलाई अब यो
प्लास्टिकमा स्पेसल सेकुवा खान चाहनुहुन्छ र रमणीय स्थलमा बसेर रमणीय वातावरण बसेर चट्ट सेकुवा खान मन लाग्छ भने तपाईँहरूलाई ल हेर्नुहोस्, यस्तो वातावरणमा आएर चाहिँ होइन चिसो मौसममा सेकुवा खानु मन लाग्छ भने तपाईँहरूले चाहिँ एभरेस्ट अर्ग्यानिक रिसोर्टमा चाहिँ सम्झिन सक्नुहुनेछ है त। ल अब खाजा पनि खाइयो है, जसो तसो। हजुर ल अब हामी लाग्छौँ है त घरतिर। ल दाजु हामी लाग्छौँ सबैजना।
भइसकेको छ त।
ल भइसक्यो भइसक्यो। ल ल भाइहरू हामी लाग्यौँ है। हस् ल ल अब हामी लाग्यौँ अब। ल अब हामी लाग्छौँ घरतिर है त। अब उतैको देखाउँछु, यहाँ अब बाइक चिप्लो पनि हुन्छ, पानी पनि पर्न थाल्यो। यो अर्ग्यानिक फार्ममा चाहिँ तपाईँहरू आइदिनु होला, साह्रै मिठो मोमो, सेकुवा, थुक्पा, मोमो के चाउमिन जे खानुहुन्छ, एकदम चिकन चिल्ली एकदम दामी छ है त, आएर खाइदिनु होला। हुन चाहिँ पानी परेर निकै बनायो, तिनजना जाँदैछौँ, के गर्नु, ट्राफिक रुल त राम्रो होइन, तर पनि अहिले अब यस्तो इमर्जेन्सी पऱ्यो, रात परिसक्यो, अब के गर्नु, एकजना मात्रै जङ्गलको बाटो जान सकिएन।
यहाँ आइपुगेछ बँदेल।
राम राम कस्तो खुसी छ नि यो
बँदेल हेर, बँदेल आएछ।
रात हुँदै होला बिचरा आफै। हाम्रो नानाको त क्या राख्छ त।
होइन होला नि। फुटबल बाटो हिँडेको होला नि।
युपी फस्दा के भने मोबाइलमा
अब यो मोबाइलको माया यो अब देखि चाहिँ होइन, मोबाइलको माया कि मेरो माया हौ?
अब रात आयो
मेरोभन्दा धेरै मोबाइलकै माया हो।
ल त साथीहरू अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र हामी घरमा लगभग आइपुग्यो तिनजना। यो समय र परिस्थिति अलिक गाह्रो भएकोले गर्दा तिनजना लिएको हो, नत्र यो ट्राफिक रुल्सले त राम्रो होइन है। तर पनि अब एक्लै त्यो माथि जङ्गलको बाटो, लेकको बाटो कसरी झर्ने भनेर तिनजना जबरजस्ती बोक्नै पर्ने अवस्था भएर आइयो र घरमा आइपुग्यो। धेरै अहिलेसम्म साथ दिनुभयो हेरेर तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सुस्वास्थ्यको कामना गर्छु, सधैँभरि स्वस्थ रहनु मस्त रहनु होला भन्दै जो जो नयाँ हुनुहुन्छ सबैले लाइक सेयर र सब्सक्राइब, अरू नै सब्सक्राइब चाहिँ गरेर गइदिनु होला भन्दै अबको यो भिडियोमा बिदा हुन चाहन्छु। बाबा।